इफ तपाईँ लाइफमा केही गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ, सक्सेसफुल हुन चाहनुहुन्छ, तर तपाईँलाई डाउट छ मनमा, तपाईँ कमाउन सक्छु कि सक्दैन भन्नेमा हुनुहुन्छ, तपाईँले सक्सेस पाउन सक्नु भएको छैन, चाहनुहुन्छ तर जति गर्दा पनि, जति आफूले ट्राई गर्दाखेरि पनि तपाईँको हातमा सक्सेस आएको छैन भने चाहिँ आज म तपाईँलाई सक्सेसफुल हुने एउटा ब्लु प्रिन्ट दिन गइरहेको छु। यो चाहिँ मैले आफूले युज गरेको ब्लु प्रिन्ट हो। यही कुरा इम्प्लिमेन्ट गरेर म एउटा एकदम गरिब फ्यामिलीबाट आएर म अहिले यस्तो ठाउँमा पुगेको छु। विदेश नगइकन, सरकारी जागिर नखाइकन, भ्रष्टाचार करप्सन केही पनि नगरेर आफ्नो बलबुतामा म काठमाडौँमा बसेर महिनामा मिनिमम पनि 15 देखि 20 लाखसम्म मैले इन्कम गरिरहेको छु, रेभिन्यू पनि होइन इन्कम गरिरहेको छु। र म यो लेभलमा कसरी आएँ, मैले के कुराहरू गरेर म यहाँ पुगेँ, त्यो म तपाईँलाई आज सेयर गर्न गइरहेको छु। इफ तपाईँ त्योभन्दा बढी कमाइराख्नु भएको छ भने त हजुर यो भिडियो हजुरको लागि होइन। म कुनै दिन अझै धेरै कमाएर धेरै कसरी कमाउने भनेर भिडियो बनाउने छु। तर इफ तपाईँ यो ठाउँमा आउन चाहनुहुन्छ, इफ तपाईँ म अहिले भएको ठाउँमा पुग्न चाहनुहुन्छ भने चाहिँ this video is for you. र इफ तपाईँले अहिलेसम्म पैसा कमाउनै सक्नु भएको छैन भने पनि यो भिडियो तपाईँको लागि हो। आज म तपाईँलाई पैसाको जुन यो 15 लाखसम्म पुग्ने जुन छ नि म्याजिक, त्यो दिन गइरहेको छु। कसरी गर्न सकिन्छ त, यो ठाउँमा कसरी पुग्न सकिन्छ, let's reveal that. सबैभन्दा पहिला तपाईँलाई लेक्चर दिनुभन्दा पहिला म तपाईँलाई म को भनेर भन्नेछु, मेरो परिचय दिनेछु। अगाडिको हुक मात्रै हेरेर त हुँदैन, सबै कुरा थाहा दिनु पर्यो हजुरहरूलाई। सो मेरो नाम प्रज्वल पन्त हो। म चाहिँ एज अ पर्सनल ट्रेनर आफ्नो करियर स्टार्ट गरेको मान्छे हो। त्यसपछि एज अ पर्सनल ट्रेनर मैले काम गरेर पर्सनल ट्रेनिङमा के हुन्छ, हामीले आफ्नो टाइमलाई पैसासँग एक्सचेन्ज गर्छौँ अनि त्यसमा चाहिँ एउटा क्याप लाग्छ। अब यसमा कहानी धेरै छ होइन, म तपाईँलाई बिस्तारै भन्नेछु। सो त्यहाँ चाहिँ मैले एउटा क्याप स्ट्रगल गरेर महिनामा 2 देखि 3 लाख, 4 लाख, 5 लाख, कुनै महिना 6-7 लाख पनि हुन्थ्यो। सो त्यो क्यापमा आएर अड्किसकेपछि मैले फोकस गरेर अझै आफ्नो रेभिन्यूलाई बढाएँ। त्यसको लागि चाहिँ मैले जिमको कन्सल्टिङ बिजनेस सुरु गरेँ। अहिले म निस्ट क्लाइन्टहरूसँग काम गरिरहेको छु। अहिले त मसँग क्लाइन्ट धान्न सक्ने क्यापासिटी नै छैन, म अहिले क्लाइन्टहरू नै लिइरहेको छैन, क्लाइन्ट लिने मैले बन्द गरिसकेँ। So I am making good amount of money र अझै पनि म माथि जान खोजिरहेको छु। सो अहिले पनि स्टिल मेरो भिजनमा के छ भने I wanna make केही नभए पनि महिनामा 1 करोड 2 करोड, त्यो चाहिँ मेरो अहिलेको गोल छ है त। सो यसको लागि चाहिँ म पढिरहेको छु, मैले विभिन्न अनलाइन कोर्सहरू, एन्टरप्रेन्योरहरूको क्लासहरू म लिइरहेको छु, बुकहरू पढिरहेको छु होइन, यहीँ मसँग बुकहरू टन्ने बिजनेस रिलेटेड छ। मेरो अबको गोल भनेको I wanna make around केही नभए पनि 1-2 करोड पर मन्थ, त्यो पनि profit, not like revenue, revenue होइन, प्रफिटै मलाई त्यति गर्नु छ महिनामा। अब म तपाईँलाई मेरो धारणा, मेरो विचार, किन सक्सेसफुल भएन तपाईँ किन सक्सेसफुल हुन सक्नु भएको छैन भनेर भन्न गइरहेको छु। सो सुन्दाखेरि तपाईँलाई अलिकति अक्वर्ड लाग्ला, तर नम्बर 1 रिजन तपाईँ सक्सेसफुल नहुने मेन रिजन भनेको नै तपाईँले मेहनतै गर्नुहुन्न। तपाईँले सही सुन्नुभयो, मैले जे भने नि तपाईँले सही सुन्नुभयो, तपाईँले मेहनत नै गर्नुहुन्न, तपाईँ हार्ड वर्क नै गर्नुहुन्न कि। नम्बर 1 रिजन मान्छेहरूले चाहिँ के सोच्नुहुन्छ भने पैसा कमाउन it's something like हुन्छ त्यो वर्क लाइफ ब्यालेन्स भन्छ नि होइन, it's easy, like तपाईँ दिनमा 5-6 घन्टा लाइक हुन्छ नि के अरे 4 hour work week something भन्ने बुक पनि छ एउटा, सो it's that easy भन्ने सोच्नुहुन्छ कि। अनि तपाईँ चाहिँ एउटा लाइक सबैतिर तपाईँ खिचडी हुनुहुन्छ, तपाईँ घरमा पनि काम गर्नुहुन्छ, बाबुआमालाई पनि तपाईँ सहयोग गर्नुहुन्छ, तपाईँ आफ्नो बिजनेसमा पनि काम गर्नुहुन्छ, तपाईँको गर्लफ्रेन्ड पनि छ, तपाईँ 10 थरी काम गरिराख्नु भएको छ, तर तपाईँ पैसा कमाउने काम चाहिँ गर्नुभएको छैन। जुन पैसा आउने काम छ नि त्यहाँ तपाईँको फोकस नै छैन, तपाईँले मेहनत गर्नु भएको छैन। सर्टकटमा भन्नुपर्दाखेरि तपाईँ एउटा ठाउँमा मेहनत गर्नु भएको छैन। तपाईँ दिनमा 14 घन्टा 15 घन्टा तपाईँ फिजिकल्ली काम गरे पनि तपाईँले एउटा कुरामा मेहनत गर्नु भएको छैन। मैले भनेको कुरा क्लियर भयो? तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, if it makes sense or not. मैले यहाँ मेन कुरा तपाईँलाई के भन्न खोजिरहेको छु भने कुनै पनि काम तपाईँलाई सक्सेसफुल हुनु छ भने, कुनै पनि काममा तपाईँलाई सक्सेसफुल हुनु छ भने तपाईँले त्यो एउटा काममा फोकस गर्नुपर्छ कि। एउटा भनौँ न कति घन्टा कुनै काममा लाइक 10 के 1000 समथिङ के कति फोकस गरेर टाइम दियो भने त्यो काममा मास्टर बन्छ भन्ने एउटा साइन्टिफिक थ्योरी छ नि होइन। सो त्यो एक्ज्याक्टली राइट हो। इफ तपाईँले फोकस गर्नुभयो कुनै एउटा स्पेसिफिक कुरामा भने तपाईँ सक्सेसफुल हुनुहुन्छ, यो एउटा फ्याक्ट हो। किन यो कसरी फ्याक्ट हो भने यसको जिता जाग्ता इक्जाम्पल म छु। म क्लास 8सम्म पढ्दासम्म म दुईवटा विषय लाएर पास हुने मान्छे हो होइन। क्लास 8मा हुँदाखेरि मैले मेरो क्लासको टप हुने केटी र मेरो टिचरले त्यहाँ गसिप गरिरहेको सुने कि, ए यो त प्रज्वल त कस्तो लुद्दु छ है, यो त कसरी पास होला भनेर समथिङ लाइक that होइन। अनि त्यो त्यो सुनिसकेपछि मलाई यस्तो इगोमा पऱ्यो भने यिनीहरूले मलाई हेप्ने भनेर म घर गएर मैले क्लास वानदेखि जुन बुक हुन्छ नि स्टोर भएको, त्यो बुक पल्टाइ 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 पढेर म यति पढ्थेँ त्यो बुक होइन। म लाइक केही नभए स्कुलबाट घर आइसकेपछि म केही पनि काम गर्थेँ, त्यो बुक मात्रै पढ्थेँ। अनि म फेरि अरू विषय पढ्थिनँ, म्याथ मात्रै पढ्थेँ होइन। त्यसरी मैले त्यो म्याथमा फोकस गर्दाखेरि मैले सेकेन्ड इक्जाम, पहिला पहिला चाहिँ फर्स्ट इक्जाम 10 नम्बरको हुन्थ्यो, सेकेन्ड इक्जाम 30 नम्बरको हुन्थ्यो, समथिङ यस्तै यस्तै हुन्थ्यो होइन। सो त्यो इक्जाम चाहिँ 30 नम्बरको थियो होला। त्यो 30 नम्बरको इक्जाममा म थर्ड कि फोर्थ भएको थिएँ, मेरो नम्बर एकदमै राम्रो थियो। अनि त्यो नम्बर देखेर उनीहरू सक्ड भएको थियो कि उनीहरूले मैले चिट चोरेँ भनेको थियो, तर चिट चोरेको समात्न नसकेको, थाहा नपाएको, अब नचोरेपछि लेखेपछि दिनै पऱ्यो भन्ने कुरा भएको थियो मेरो टिचर र त्यहाँ मैले त्यो सबै कुरा सुनेको थिएँ। Anyway, so that was very satisfying for me होइन। अनि सो त्यो जुन इन्सिडेन्ट थियो त्यो एउटा इक्जाम्पलको रूपमा मात्रै हो, किनभने ममा यो कन्फिडेन्स थियो कि मैले कुनै कुरामा फोकस गरेँ भने म सक्सेस पाउँछु भन्ने। अब यो कहाँबाट आएको भन्ने कुरा तपाईँले गर्नुहोला। अब यो चाहिँ गेम खेल्दाखेरि ममा आएको हो होइन। म गेम चाहिँ एकदमै धेरै खेल्थेँ, त्यो नपढे पनि म गेम खेल्थेँ। I was a like hard core gamer बच्चादेखि नै। बाबा मम्मीको दोकान थियो, पसल थियो, पसलबाट पैसा चोरेर होइन, पैसा चोरेर साइबरमा गएर त्यहाँ दिनभरि बस्दिन्थेँ। 20 रुपियाँ 15 रुपियाँ घन्टा गेम होइन, त्यो मजाले खेलिदिन्थेँ। अनि त्यसरी चाहिँ म मेरो दिनै त्यसरी जान्थ्यो। म गेममा चाहिँ एकदमै राम्रो भएको थिएँ। त्यो पनि मैले त्यहाँ कसरी राम्रो भएको थिएँ भने मैले ब्रुट फोर्स के एउटा आफ्नो जति पनि मैले दिनुपर्ने हुन्छ नि, मेहनत गर्नुपर्ने हुन्छ, म त्योभन्दा बढी नै गर्थेँ। यदि मलाई त्यो कुरामा राम्रो हुनु छ भने हुनु छ, मैले जति हारे पनि अब रिस्पन हुन्थ्यो नि त गेममा त होइन, मरिँदैन थियो, रिस्पन हुन्थ्यो, फेरि जाने फेरि खेल्ने, जबसम्म त्यो खेलमा राम्रो भइँदैन खेलेको छ खेलेको छ। अब यो गेममा राम्रो हुने, यो गेम खेलेर एक्सपर्टिज प्राप्त गर्न सक्ने जुन क्यापासिटी ममा बिल्ड भयो त्यसले मलाई दिएको थियो कन्फिडेन्ट, र मैले त्यही कन्फिडेन्ट युज गरेर त्यो आफ्नो क्लास 8मा मैले म्याथमा नम्बर ल्याएको थिएँ। अब त्यसपछि फेरि मैले पढिनँ, अनि मैले पढेको भनेको चाहिँ फेरि क्लास 10मा थियो कि। 10मा आइसकेपछि पनि सेम थिङ भयो। अब यो 10 भनेको त पहिला त एसएलसी हुन्थ्यो नि त होइन, अब अहिले पो सबैजना पास हुने छ, सबैजना अगाडि जाने छ, पहिला त एसएलसी हुन्थ्यो। अनि मलाई चाहिँ म एकदम बिग्रेको बच्चा थिएँ त्यतिखेर चाहिँ 9मा हुँदाखेरि चाहिँ होइन। अनि I was not like चकचके, अब के भन्ने त्यसलाई, यता आ भन्यो भने उता जाने, त्यही गेम खेल्थेँ मैले भनेँ नि त। त्यो त मैले आठमा पढ्दाखेरि इगोमा आएर मात्रै पढेको थिएँ। अनि त्यसपछि फेरि त्यस्तै भयो, 9मा त्यस्तै भयो। अनि त्यसपछि मेरो बुवा मम्मीले चाहिँ, मेरो मामा हुनुहुन्थ्यो, मेरो मामा चाहिँ एकदम एउटा टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ लाइक टिचिङ गर्ने, अनि उहाँसँग मलाई पठाइदिनु भयो। अब मेरो मामाले चाहिँ मलाई एकदमै लाइक हुन्छ नि माया गरेर राख्नु भएको थियो। अनि त्यसपछि के भयो भने म 9मा चाहिँ मामासँग पढ्न गएँ, मैले बिचमा ग्याप गरेँ, मलाई पनि याद छैन एक्ज्याक्टली, तर मामासँग पढ्न गएँ। अनि 9मा हुँदाखेरि मलाई सुरुमा त अब टिचरको भान्जा भनेपछि त हाइप हुन्छ नि त होइन, ए यो त खत्रै होला पढाइमा यताउता भन्ने हुन्छ, त्यो हाइप पनि भयो, सबैले ए भनेर मलाई एकदमै रेस्पेक्ट पाएँ कि मैले त्यहाँ। अब आफू त पढ्ने मान्छे होइन, तिनीहरूलाई थाहा छैन फटा केटा हो यो चकचके भनेर होइन, सबैले ए टिचरको भान्जा खत्रै होला भन्ने मान्दो रहेछन्। फर्स्ट इक्जाम भयो, फर्स्ट इक्जाममा म्याथमा नम्बर आएको थियो 0। अनि शनिबारको दिन थियो, त्यो जुन टिचरले म्याथको इक्जाम लिनुभएको थियो उहाँले मलाई बोलाउनु भयो, बाबु आऊ भन्नुभयो होइन। अनि आऊ भनिसकेपछि बाबु हेर त तिम्रो नम्बर 0 आएछ, मैले तिमीलाई नम्बर 0 दिएको होइन, तिमीले केही लेखेको छैनौ, हेर अब म के गरौँ, केही पनि छैन, तिमीले केही गरेकै छैनौ, अब मैले के गरौँ, तिमीलाई नम्बर दिने ठाउँै छैन, मैले त्यही भएर 0 दिएको हो, नराम्रो नमान्नु भनेर मलाई टिचरले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले फेरि यस्तो मायाले भन्नुभयो कि होइन, अब त्यसलाई कसरी लिउँ कि, मलाई एकदम बुझाउनै खोजे जसरी भन्नुभयो कि। अनि त्यो कुराले मेरो मनमा छोएको थियो। अनि प्लस मसँग लाइक मेरो मामासँग, मेरो मामाको साथी अर्को एउटा टिचर हुनुहुन्थ्यो, एकाउन्ट पढाउनुहुन्थ्यो उहाँले, उहाँको नाम मलाई याद छैन अहिले, उहाँले पनि मलाई भन्नुहुन्थ्यो कि लाइक टिचरको भान्जा भनेर तिमीमा यत्रो हाइप क्रिएट भएको छ, तिमीले यदि राम्रो गरेनौ भने त तिम्रो मामाको सबैको बेइज्जती हुन्छ भनेर एउटा मलाई त्यो भन्नु पनि भएको थियो उहाँले होइन। अनि त्यसपछि त्यो सब भयो, त्यो ठ्याक्कै त्यही भयो मेरो रेपुटेसन त्यहाँ त्यो इक्जाममा नम्बर नआइसकेपछि सबले मलाई एउटा जुन मैले पाएको थिएँ मान सम्मान मर्यादा रिस्पेक्ट होइन सबै गयो। त्यसपछि अनि मलाई एकदम डाउन फिल भयो कि, लाइक मलाई एकदम मैले आफूलाई च्यालेन्ज गरेँ कि त्यसपछि, like this is not who I am भन्ने हुन्छ नि, म I'm gonna prove you all कि। अब त्यहाँ त गेम पनि छैन, मोबाइल पनि चल्दैन, नेट पनि चल्दैन, कामै छैन के गर्नुको लागि, के गर्ने अब पढ्ने। त्यसपछि मैले 9मा I start reading, मैले चाहिँ राति 2 बजीसम्म पढ्थेँ, जबसम्म मैले त्यो कुरा बुझ्दैन थिएँ म पढेको पढै गर्थेँ।
डिक्सनेरी पल्टाएर हुन्छ कि के, मलाई इङ्ग्लिस मेरो स्पेलिङ राम्रो छैन नि त होइन, मलाई स्पेलिङ गरेर लेख्न आउँदैन, मेरो इङ्ग्लिस राम्रो छैन, किनभने मैले त्योभन्दा अगाडि पढेकै थिएन कि। मैले पढेको भनेको 9 र 10मा मात्रै हो। अनेस्टली भन्नुपर्दा मैले बुक पल्टाएर पढेको, राम्रोसँग पढेको भनेको 9 र 10मा मात्रै हो। मैले त्यहाँ पढिसकेपछि मैले यसरी पढेँ होइन, लाइक कुनै पनि मैले अप्सनल म्याथ लिएको थिएँ, किनभने इगोमा आयो नि त, म्याथमा 0 नम्बर आयो होइन। अब 9मा त सब्जेक्ट चुज गर्नु पर्थ्यो, अनि I choose optional math, किनभने मलाई मेरो इगोमै आइसकेको थियो, मलाई अब गर्नु नै छ भन्ने भइसकेको थियो। अनि मैले त्यो अप्सनल म्याथलाई पनि मैले यसरी पढेँ होइन, मैले अघि भनेँ नि 2 वर्षसम्म पढेर बस्थेँ, बिहान पनि पढेर बस्थेँ। स्कुलमा गएर चाहिँ फेरि एकदम सोझो बच्चा नै भन्नाले त्यो नपढे जस्तो के थाहा नभए जस्तो गरिदिन्थेँ कि। अनि यो प्रक्रिया गइराख्यो। मेरो मामाले नै म्याथको ट्युसन पनि पढाउनुहुन्थ्यो, म्याथको टिचर नभए पनि उहाँले चाहिँ म्याथको ट्युसन पढाउनुहुन्थ्यो। उहाँ इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो, तर उहाँले म्याथको ट्युसन पढाउनुहुन्थ्यो। अनि उहाँको ट्युसन क्लासमा कसैले सल्भ गर्न नसकेको प्रब्लम मैले सल्भ गरिदिन्थेँ। त्यसपछि अब यो प्रक्रिया चलिराख्यो। म चाहिँ अब 9मा म्याथमा एकदम खतरा होइन, अप्सनल म्याथलाई मनदेखि नै लिएर पढेको, अनि 9मा पनि पास भइहाल्यो। 10मा गयो, 10मा पनि म सरप्राइज दिइरहेको थिएँ कि त्यो 2 वर्ष त लिटरल्ली म जुन ठाउँमा बस्थेँ पहाडको ठाउँ थियो होइन, जात्राहरू हुन्थ्यो होइन, म जात्रामै जान्थेन। मेरो दिमागमा एउटा कुरा मात्रै थियो, त्यो के थियो भने मलाई यो सबैबाट एकदमै राम्रो नम्बर ल्याएर मलाई प्रुभ गर्नु छ आफूलाई होइन, मेरो दिमागमा त्यो मात्रै थियो कि, किनभने 0 नम्बर आएर बेइज्जती त मेरो भएको छ त्यहाँ होइन,
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
पहिला इज्जत पाएर होइन। सो त्यो बेइज्जतीलाई मैले मनमा राखेर होइन मैले यसरी पढ्थेँ कि होइन, फोकस पुरै त्यहाँ मात्रै थियो कि एसएलसीमा मात्रै थियो कि। अब एसएलसीको इक्जाम आयो, इक्जाम दिएँ, लाइक त्यो म पढ्ने स्कुलमा अप्सनल म्याथमा 45 नम्बरभन्दा बढी कसैले पनि ल्याएको थिएन। मैले 60 प्लस समथिङ कति कति ल्याएँ त्यो सब्जेक्टमा, अरूमा पनि राम्रै भयो होइन। मैले त्यतिखेर एकदम त्यो ब्रुट फोर्स नै गरेको थिएँ, यसरी पढेको थिएँ कि कुरै छाडिदिनुहोस्। अनि त्यसपछि म त्यहाँबाट आइसकेँ। अब त्यहाँ एसएलसी पास भइसकेपछि फेरि आफ्नो ठाउँमा आइयो, आफ्नो ठाउँमा आइसकेपछि फेरि अब त्यस्तै त हो नि। त्यतिखेर मलाई पैसा पनि मतलब थिएन होइन, त्यो केही पनि मतलब थिएन, लाइक लाइफमा केही गर्नु छ भन्ने थियो, तर त्यो पैसा कमाउनुपर्छ, सक्सेसफुल हुनुपर्छ भन्ने थिएन। अनि त्यहाँबाट आइसकेपछि फेरि गेमर, पहिला गेम खेल्ने बानी होइन, क्रिकेट सिर्केट खेल्न थालियो, अनि मोबाइलमा पनि गेम खेल्न थालियो, मोबाइल पनि पाइयो राम्रो, अनि क्ल्यास अफ क्ल्यान खेल्न थालियो। त्यतिखेर क्ल्यास अफ क्ल्यान भन्ने गेम आएको थियो, क्ल्यास अफ क्ल्यान र पब्जी, पब्जी अलि पछि आएको, क्ल्यास अफ क्ल्यान र क्रिकेट, क्रिकेट पनि खेलियो भक्कु। दिउँसो बिहान घरबाट निस्किने क्रिकेट खेल्ने, अनि साँझ घरमा आउने फेरि क्ल्यास अफ क्ल्यान खेल्ने केटाहरूसँग बसेर। अनि यो प्रक्रिया चाहिँ चल्यो, राम्रै चल्यो। प्लस टूमा पनि त्यस्तो पढिएन होइन, केही पनि मिहिनेत गरिएन, अनि राम्रो नम्बर पनि आएन, किन पढेको नम्बर आउँछ, क्रिकेट मात्रै खेल्ने। अनि क्रिकेट खेल्दा खेल्दै अब क्रिकेट राम्रो गर्नुपर्छ भनेर त्यो जिम पनि गर्न थालेँ मैले। खास क्रिकेटले गर्दा नै मैले जिम स्टार्ट गरेँ, जिम पनि गरेँ। अनि तपाईँको त्यो जुन गेम हुन्थ्यो नि क्ल्यास अफ क्ल्यान, त्यो गेममा चाहिँ म एकदम फोकस थिएँ कि, एकदम फोकस भएर त्यो गेममा मैले एकदम बबाल एउटा आफ्नो मेरो रेकर्डै राम्रो थियो कि, लाइक टाउन हल अपग्रेड गर्नेदेखि लिएर त्यो एकदम सबै कुरा मिलाएर गर्ने त्यहाँ राम्रो थियो, एउटा एकदम माथिको लेभलमा थिएँ म। मेरो वरिपरिमा मभन्दा 1-2 वर्ष अगाडि खेल्न सुरु गरेको दाईहरू त मभन्दा अगाडि नै हुनुहुन्थ्यो, तर जो मसँग खेल्न सुरु गरेको थिए या मभन्दा 3-4 महिना अगाडि खेल्न सुरु गरेको होला नि, तिनीहरूलाई पनि मैले जितिसकेको थिएँ। I was that good. किनभने म त्यहाँ मात्रै फोकस गर्थेँ। अनि त्यसपछि आयो पब्जी, लकडाउन पब्जी आयो। पब्जीमा पनि सेम थिङ, पब्जी हातमा आइसकेपछि क्रिकेट खेल्न छुट्यो, क्रिकेट खेल्न छुटिसकेपछि हातमा आयो मोबाइल, मोबाइलमा खेल्ने के पब्जी। बाबासँग रोइ कराई गरेर सुध्रिन्छु राम्रो हुन्छु भनेर अनि मैले पब्जी खेल्नलाई फोनै किनाएँ। त्यो फोनमा पनि पब्जी नै खेलेर बस्थेँ दिन रात होइन, अनि फुल फोकस पब्जीमै थियो। पब्जीमा पनि राम्रो भयो। अनि त्यो भइसकेपछि त अब मैले अर्को एउटा भिडियोमा भनेको छु मैले पब्जी खेल्न किन छाडेँ यताउता भनेर होइन, त्यो भयो। त्यसपछि मलाई चाहिँ एउटा, म फेरि भन्छु यहाँ किन छाडेँ भनेर। सो मलाई एउटा रियलाइजेसन भयो कि मैले यत्रो मेहनत गरेको छु यो पब्जीमा होइन। पब्जी पछि मैले चेस पनि खेल्थेँ फेरि है, चेसको पनि म एडिक्ट भएको थिएँ, चेसमा पनि म राम्रो लेभलमा पुगिसक्न लागेको थिएँ, पुगेको चाहिँ थिएन, त्यो टप लेभल चाहिँ पुगेको थिएन, 1500-1600 भनौँ न, म अब्सेस्ड थिएँ चेसप्रति होइन। सो त्यो भइसकेपछि मलाई चाहिँ के फिल भयो भने मैले यो चेसमा पब्जीमा यत्रो मेहनत गर्छु होइन, मैले यो मेहनत रियल लाइफमा पैसा कमाउनुमा गऱ्यो भने म कहाँ पुग्छु होला त भन्ने मलाई मनदेखि फिलिङ आयो। किनभने यो त एउटा गेम मात्रै हो, त्यहाँ अब हाम्रो झगडा पनि परेको थियो, मैले यताउता गडबड घोटाला पनि गरेको थिएँ त्यहाँ होइन। अनि त्यो क्ल्यान स्ल्यान बनाएको, अब त्यो भनौँ न एरोगेन्ट मुफट भएर त्यो के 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 भनेर ब्यान्ड पनि खाएको थियो अब त्यो, तर त्यो आफ्नो ठाउँमा छ, त्यो के हुन्थेन, अर्को एकाउन्ट बनाएर खेल्न मिल्थ्यो। तर मैले त्यहाँनिर चाहिँ मलाई एउटा रियलाइजेसन भयो कि इफ मैले यति मेहनत यो गेममा यताउतामा गरेँ भने गर्नुभन्दा मैले रियल लाइफमा गरेँ भने चाहिँ म कहाँ पुग्छु होला त भन्ने मलाई त्यहाँ रियलाइजेसन भयो कि। किनभने योभन्दा अगाडि मैले यो चाहिँ ठ्याक्क भनेको थिएन होला, मैले प्लस टूमा पनि त्यो लाइक एउटा यस्तै हुन्छ नि, आफूलाई प्रुभ गर्नको लागि एउटा बुक छ कि, यो बुकको नाम चाहिँ माइन्ड फर नम्बर भन्ने बुक हो। सो यो बुक पढेर यो बुकमा चाहिँ तपाईँलाई मेमोरी टेक्निकहरू कसरी पढ्ने के गर्ने भनेर सिकाएको छ होइन। तपाईँहरू पनि पढ्नुहोस्, this is really a good book. So यो बुकमा मैले भएको सबै कुरा इम्प्लिमेन्ट गरेर प्लस टू इलेभेनमा, मेबी इलेभेनमा होइन, मैले मेरो नम्बर 49 आएको थियो कि एउटा सब्जेक्टमा। अनि मैले त्यो टिचरलाई किन मेरो एक नम्बर कम आयो भनेर देखाएर टिचरलाई मैले रङ प्रुफ गरेको थिएँ, ए मैले यहाँ राइट गरेको छु भनेर कि सबैको अगाडि होइन, अरू मान्छेसँग कन्ट्रोभर्सी त होइन, कुरा गरेर होइन। अनि उहाँले पनि स्वीकार्नु भएको थियो, ए अँ है भनेर उहाँले मलाई नम्बर फिर्ता दिनुभएको थियो। त्यो लेभलमा मैले फोकस गरेको थिएँ कि अब त्यो बुकमा भएको सबै कुरा इम्प्लिमेन्ट गरेर होइन, 5वटा सब्जेक्ट हुन्थ्यो, 5वटा सब्जेक्टमा त्यो सबै पोइन्टहरूदेखि लिएर सबै कुरा याद गरेर म गएको थिएँ पढ्न, जस्ट टु लाइक त्यो देखाउने, so just to show them that I can के। अनि नम्बर आइसकेपछि मैले टिचरलाई पनि भनेको थिएँ कि हेर्नु त सर, मैले यो गरेँ हो, म साँच्चीकै जानेर आयो कि म के हो भनेर मैले उहाँलाई भन्दाखेरि सरले हाँसेर तिमी त तिमी भइहाल्यो नि भन्नुभएको थियो होइन। सो यो मैले भन्नुको रिजन चाहिँ मैले सक्सेस पाएँ, मैले जे काम गरेँ त्यसमा म राम्रो भएँ। त्यो राम्रो हुनुको पछाडि रिजन के थियो भने म जे काम गर्थेँ म त्यो काममा मात्रै फोकस गर्थेँ कि। म मेरो फ्यामिलीको फेस्टिभलमा जान्न, म साथीहरूसँग घुम्दैन थिएँ, मैले त्यतिखेर गर्लफ्रेन्ड नै बनाएको थिइनँ। म क्रिकेट खेल्यो भने क्रिकेटै खेल्थेँ, पब्जी खेल्यो भने पब्जी नै खेल्थेँ, क्ल्यास अफ क्ल्यान खेल्यो भने क्ल्यास अफ क्ल्यान नै खेल्थेँ, चेस खेल्यो भने चेस नै खेल्थेँ। अनि पढ्नु पऱ्यो भने म पढ्थेँ पनि त्यसरी नै। I only focus on one thing. अब तपाईँले के गरिराख्नु भयो होला, पक्कै पनि म 100% स्योर छु होइन, तपाईँले कामै गर्नुहुन्न, किनभने I'm 100% sure तपाईँ काम गरे जस्तो गर्नुहुन्छ, बुवाको फोन आउँछ ए अँ भनेर गइदिनुहुन्छ, फेस्टिभल आउँछ, जात्रा आउँछ, तपाईँ त्यहीँ गइदिनुहुन्छ, केही इभेन्ट आउँछ तपाईँ त्यहीँ गइदिनुहुन्छ। अनि तपाईँले आफूलाई यसरी कन्भिन्स गर्नुभएको छ कि त्यो गर्नु ओके छ, त्यो त गर्नै पर्छ, सोसलाइज हुनैपर्छ, तपाईँसँग रिजन छ कि, तपाईँसँग सबै कुराको रिजन छ, तपाईँले जहिले पनि जस्टिफिकेसन दिन तपाईँ रेडी हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँ किन त्यहाँ जानुपर्छ भन्ने तपाईँले प्रुफ गर्नुहुन्छ होइन। तर तपाईँले जे गर्नुपर्ने काम हो त्यो कहिले पनि गर्नुहुन्न। तपाईँले एक्चुअल जुन काम छ नि, जुन कामले तपाईँलाई सक्सेसफुल बनाउँछ त्यो तपाईँ दिनमा 1 घन्टा पनि गर्नुहुन्न। हजार थरीको बाहना बनाएर बस्न सक्नुहुन्छ होइन, तपाईँलाई एउटा बाहना मात्रै चाहिएको हो क्या खास, तपाईँलाई त्यो काममा फोकस गर्नु नै छैन। अनि तपाईँ भन्नुहुन्छ कि मसँग पैसा छैन, म सक्सेसफुल भएन, म फेलियर भएँ। पहिला काम त गर्नुहोस् राम्रोसँग, पहिला फोकस त गर्नुहोस्। एटलिस्ट एउटा काममा तपाईँले केही नभए पनि तपाईँ मजाले दिनमा तपाईँ 5 देखि 6 घन्टा डिप फोकस गर्नुहोस् त, अनि हेर्नुहोस् त तपाईँ कहाँ पुग्नुहुन्छ। यति गर्नुहोस् त ल, तपाईँ त्यो पनि गर्नुहुन्न कि। अनि तपाईँ how you gonna beat someone like me? तपाईँलाई म एउटा आज म तपाईँलाई म एउटा रियालिटी भन्छु है त। सो म एउटा प्रोजेक्टमा काम गरिरहेको छु, म एउटा एप बनाउन ट्राई गरिरहेको छु होइन। त्यो एप बनाउनको लागि म यो मेरो स्टुडियोमा म छु होइन, म मेरो घर नगएको, मम्मीको मुख नहेरेको 2 हप्ता भयो कि, म घरै गएको छैन, म यहीँ छु। किन? मेरो फुल फोकस केमा छ भने I want to build that app. मलाई त्यो एप बनाउनु छ, त्यो एपलाई मैले मोनिटाइज गर्नु छ, मलाई स्केल अप गर्नु छ। बुझ्नुभयो नि कुरा? तपाईँ कसरी गर्नुहुन्छ? तपाईँ म जस्तो मान्छेसँग कसरी कम्पिट गर्नुहुन्छ ल भन्नुहोस् त? तपाईँ दिनमा 4 घन्टा काम गर्नुहुन्छ, म 16 घन्टा काम गर्छु। म हिँड्दाखेरि, म बाइकमा हिँडिरहेको बेलामा पनि मेरो दिमागमा के हुन्छ भने यो एपमा के प्रब्लम आउला, कसरी होला, के के होला, कसरी यो फेलियर हुनसक्छ, मैले कसरी यसलाई प्रिभेन्ट गर्न सक्छु, म यति मात्रै सोचेर बसिरहेको छु। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा? र यो हार्ड वर्क म केही नभए पनि 6 महिनादेखि 1 वर्ष गर्छु, अनि बन्छ त्यो एप होइन। त्यो एप बन्छ, त्यो सफ्टवेयर रेडी हुन्छ, त्यो सफ्टवेयरले म बबाल पैसा कमाउँछु। तपाईँले मेरो मेहनत त देख्नु भएको छैन अझै, मैले नभनेको देख्नु पनि हुन्थेन। सो तपाईँलाई के लाग्छ, तपाईँ सजिलै यो सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँ सजिलै सक्सेसफुल बन्न सक्नुहुन्छ? It's that easy. कसै कसैको भाग्य राम्रो हुन्छ होइन, भाग्यमा भन्छौँ नि के अरे अचानक के बाद मुर्गी भी मारे लात के, कहिलेकाहीँ भाग्यले साथ दियो भने जे पनि हुन्छ। त्यस्तो भएर त पैसा कमाउनु होला आफ्नो ठाउँमा छ, तर बिना हार्ड वर्क, बिना डेडिकेटेड, बिना डेडिकेसन, बिना फोकस तपाईँ केही पनि गर्न सक्नुहुन्न। बुझ्नुभयो नि? यो कुरा दिमागमा छापेर राख्नुहोस्। यो भिडियो हेरेर तपाईँ मलाई मन नपराउनुहोस्, तपाईँलाई यो कुरा सहमत छैन भने मलाई फलो, मलाई ब्लक हानिदिनुहोस् होइन। तपाईँ यहाँ नआउनुहोस्, तपाईँ गइहाल्नुहोस्, मेरो अरू कुनै पनि भिडियो नहेर्नुहोस्, आउनु जरुरी पनि छैन। तपाईँ हार्डवर्क गर्नुहुन्न भने this is, यो सम्भवै छैन कि, it's not possible at all. मान्छे एउटा के रिसर्च थियो होइन, स्कुलमा पढ्ने सबैजना विद्यार्थीले के भन्छ अरे भने म डक्टर इन्जिनियर बन्छु भन्छ अरे कि। अनि त्यो भनिसकेपछि कतिजना बन्छ त डक्टर इन्जिनियर? Selective few. किन? किनभने त्यो बोल्ने र गर्नेमा धेरै फरक हुन्छ। बुझ्नुभयो नि कुरा? बोल्नु र गर्नु दुईवटा फरक कुरा हुन्। बोल्ने होइन, गर्ने हो। पहिला एक्सन लिने, पहिला काम गर्ने, अनि मात्रै ओभरथिङ्क गर्ने होइन, अनि मात्रै बोल्ने, लिइहाल्ने, गरिहाल्ने हो कि। त्यो धेरै सोचेर प्लानिङ गर्नमा होइन, टाइम वेस्ट गरेर कामै छैन। Just do one thing, focus on it. पैसा आएन भने मलाई भन्नु, तर मेहनत राम्रोसँग गर्नु पऱ्यो। फेरि त्यो मेहनत गरे जस्तो गर्ने होइन, एकदम ब्रुट भएर जानुपर्छ कुनै पनि कुरा। मैले होइन कस्तो कस्तो मान्छेहरू हुन्छ होइन, लाइक मसँग मेरो स्टुडेन्टहरू हुनुहुन्छ कि मान्छेसँग बोल्न नआउने मान्छेले सेल्स बुकहरू हुन्छ नि 10चोटि 20चोटि पढेर सेल्सको स पनि थाहा नभएको मान्छेले अहिले दुईजनामा एकजनालाई क्लोज गरेर राख्नु भएको छ कि त्यो यस्तो पर्फेक्ट भइसक्यो होइन। उहाँको सेल्स स्किल 100% क्लोज हुन्छ, उहाँको 50% क्लोज हुन्छ, 100% त कसैको पनि हुँदैन होइन, 50%भन्दा माथि नै क्लोज हुन्छ। यो सेलमा मात्रै होइन, जहाँ पनि मैले देखेको छु, जो मान्छेले हार्डवर्क गर्छ, जो मान्छेले फोकस भएर एउटा काम गर्छ त्यसले सक्सेस पाउँछ। जो मान्छेले चाहिँ बहानाबाजी गर्छ, नाना थरीको कुरा बनाउँछ होइन, त्यो काम नगरिकन हुँदै हुँदैन कि, फोकस नगरिकन हुँदै हुँदैन कि त्यो मान्छे कहिले पनि कहीँ पनि पुग्दैन। घरको काम, बुवाको आमाको त्यो गरेर हुँदै हुँदैन कि। तपाईँले चाहिँ प्रायोरिटी पिक गरिसक्नुभयो, तपाईँको प्रायोरिटी भनेको घरको काम हो, बुवा आमाको केयर होला अथवा केही होला या इभेन्ट होला या केही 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 होला होइन, जात्रा होला, अब हाम्रो नेवारी साथीहरूको जात्रा हुन्छ, दसैँ होला, तिहार होला, भैलो होला होइन, त्यो हो तपाईँको प्रायोरिटी। तपाईँलाई सक्सेसफुल हुनु छैन, तपाईँ सक्सेसफुल हुँदा पनि हुन्न त्यो कुरालाई चुज गऱ्यो भने चाहिँ है। यो कुरा चाहिँ दिमागमा राखिराख्नुहोस् होइन। अनि तपाईँ ब्रुट फोर्स, ब्रुट मेहनत गर्नुहोस् अनि हेर्नुहोस् कहाँ पुग्नुहुन्छ। जब तपाईँले मेहनत गर्न सिक्नुहुन्छ, जब तपाईँले फोकस गर्न सिक्नुहुन्छ होइन, बाटो आफसे आफ खुल्छ कि। हार नमानिकन गर्ने हो कि मेहनत, एकदम आफूमा विश्वास गर्ने हो अनि बाटो खोज्ने हो, लाइक गिभ your best. त्यति हो मैले भन्ने तपाईँलाई, यसमा म अरू केही पनि भन्दिनँ। सक्सेसफुल भइन्छ, मेहनत नगरिकन चाहिँ भइँदैन। त्यो जुन छ नि एउटा बहानाबाजी, त्यो सबै जति पनि छ तपाईँसँग एक्सक्युज, काम बाहेक बाँकी सबै एक्सक्युज हो। कम्प्युटर खोल्ने, पिसी खोल्ने, पेन पेपर बुक खोल्ने, के कुराले पैसा आउँछ, कसरी पैसा आउँछ, पैसा आउने काम गर्ने, पैसा आउने काम के हो त्यो आइडेन्टिफाई गर्ने है। बुझ्नुभयो कुरा मैले भन्न खोजेको कुरा? There are different level of work, काम धेरै प्रकारको हुन्छ। बिजनेस गर्दाखेरि बिजनेसमा हुने केही कामहरू म यहाँ लिस्ट गरिदिन्छु। पहिलो काम भनेको अफर डिजाइन गर्ने। मैले के बेच्ने भन्ने मलाई थाहा छैन भने मैले के बेच्ने भनेर आउनु पर्यो, के सर्भिस दिने भन्ने आउनु पर्यो। अफर डिजाइन गर्ने काम गर्नुहोस्। अफर बनिसक्यो भने कसरी मार्केटिङ गर्ने, मार्केटिङ एक्टिभिटिज गर्नुहोस् के। मार्केटिङ एक्टिभिटी भनेको के हो त? कन्टेन्ट बनाएर पोस्ट गर्नु मार्केटिङ हो। कल गर्ने, आफूले चिनेको मान्छेलाई भन्ने मेरो प्रडक्ट यो छ भने त्यो मार्केटिङ हो। एक्चुली एड रन गर्ने, मार्केटिङमा पैसा हालिदिने, चिन्ता नलिने, नसोच्ने, ओभर थिङ्किङ नगर्ने, पैसा हालिदिने, स्पेन्ड गर्ने, सोचेर बसेर हुँदैन, प्लानिङ गरेर। मैले देखाएको छु कतिपय मान्छे ए यो एड गर्ने, यस्तो गर्ने, अप्टिमाइज गर्ने, बुलसिट, पैसा फालिदिने हो, कन्टेन्ट हालिदिने हो, पोस्ट गरिदिने हो कि। त्यो एक्टिभिटीले केही न केही आउटकम दिन्छ दिन्छ। बुझ्नुभयो नि कुरा? कम्पनी छ, ठिकठाक चलिरहेछ, म्यानेज भइरहेछ भने मान्छेले काम गर्दैनन्, जाने लिडरसिपको बारेमा बुकहरू लिने, पढ्ने। यहाँ टन्नै बुकहरू छ मसँग, यी मैले पढि पनि रहेको छु होइन। कसरी लिडर राम्रो बन्ने, साइकोलोजी, वार स्ट्राटेजी, मान्छेलाई कसरी पर्सुएड गर्ने, सो यो कुराहरू पढ्ने कि होइन, स्टडी गर्ने, उपाय नै छैन, यही हो, this is it. तपाईँलाई जसले भने नि इजी हुन्छ, बुलसिट हो, hard work, that's the only way, अरू कुनै उपाय नै छैन, जे गरे नि हुँदैन मेहनत नगरिकन, बुझ्नुभयो नि? सो यति भन्दै म बिदा माग्न चाहन्छु। Bye bye. If यो भिडियो मन पऱ्यो भने चाहिँ फलो गरिदिनुहोस् अरू भिडियो हेर्नको लागि, होइन भने चाहिँ इफ तपाईँलाई मैले मन दुखाएको छु भने चाहिँ सरी, मैले भन्न खोजेको कुरा यति नै हो। सक्सेसफुल हुनु छ भने मेहनत गर्नुपर्छ। That's it, bye bye.